च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। अब चाहिँ हामी भिडियोलाई स्टार्ट गरौँ है त गाइज।
सो गाइज, भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ म एउटा कुरा भन्न चाहन्छु। यो भिडियो चाहिँ केही समय अगाडि खिचेको भिडियो हो अनि त्यो कारणले गर्दाखेरि मैले यो भिडियो चाहिँ अहिले हाल्दैछु। किन अहिले हाल्दैछु भन्दाखेरि चाहिँ अहिले चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति सन्चो छैन, अस्वस्थ छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो ठमेलको पार्ट 2 बनाएर हाल्दैछु। मलाई चाहिँ अस्वस्थ भएको कारणले म बोल्न पनि गाह्रो भइरहेको छु। त्यो कारणले गर्दा नयाँ भिडियोहरू पनि आइरहेको छैन। सो त्यो कारणले गर्दा मैले चाहिँ अहिले पुरानै भिडियोहरू चाहिँ अपलोड गरिरहेको छु। अनि जुन मेरो पहिले खिचेको भिडियोहरू चाहिँ मेरो जुन फाइलमा चाहिँ अपलोड भएर बसिरहेको छ त्यो भिडियोहरू मैले एडिट गर्न पाएको थिइनँ अनि त्यही भिडियो चाहिँ अहिले मैले एडिट गरेर लगाउँदैछु। सो म मेरो स्वास्थ्य अवस्था ठिक भएपछि म आगामी दिनहरूमा फेरि कन्टिन्यू भिडियो लिएर आउनेछु। सो पठाउ राइडहरू पनि मैले अहिले गर्न पाएको छैन र ठमेल पनि जान पाएको छैन। सो त्यो कारणले गर्दा मैले चाहिँ अहिले पुरानै भिडियोहरू चाहिँ अपलोड गरिरहेको छु अनि यही पुरानो भिडियोहरू चाहिँ हेरेर इन्जोय लिनु होला, किनभने म चाहिँ अहिले 1000 सब्सक्राइबरको चाहिँ एकदमै नजिक पुगिसकेको छु अनि अब चाहिँ मलाई 140 सब्सक्राइबरको खाँचो छ। त्यो कारणले गर्दा तपाईँहरूले सब्सक्राइब गरेर चाँडोभन्दा चाँडो 1000 पुर्याइदिनु होला भन्न चाहन्छु। र यत्रो मेहनत गरेर भिडियो बनाइसकेपछि सब्सक्राइबर आउँछ होला भन्ने मलाई आश लागिरहेको छ। र तपाईँहरू सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो 860 चाहिँ सब्सक्राइबर पुगिसकेको छ। त्यो कारणले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो शरीर अस्वस्थ भएको कारणले गर्दा मैले भिडियोहरू खिच्न पाएन। सो गाइज, अब यही भिडियो चाहिँ पुरानो भिडियो हो, तपाईँहरूले हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु। सो अब हामी भिडियोलाई स्टार्ट गरौँ है।
सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि म युट्युब च्यानलमा आइसकेँ। अनि धेरै भन्नाले 2 हप्तापछि चाहिँ म ठ्याक्कसँगले ठमेलको लागि चाहिँ निस्किसकेँ। अनि आज चाहिँ फ्राइडे, अनि फ्राइडे भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म ठ्याक्कसँगले ठमेलको चाहिँ माहौलहरू विचार गर्न म निस्किसकेँ। अनि अहिले चाहिँ ठ्याक्क कति बजेको छ भन्दाखेरि अहिले चाहिँ 12:15 भएको छ। अनि 12:15 भएको स्थितिमा चाहिँ अहिले म जमलमा छु। अनि जमलबाट चाहिँ म ठ्याक्कसँग ठमेलतर्फ लाग्दैछु है। अब ठमेलमा के कस्तो माहौल छ, आज पानी पनि परेको छ, जाडो जाडो पनि छ, मान्छेहरू के कतिको हुन्छ त्यो त मलाई थाहा छैन है। अनि भिडियोहरू हेर्दै गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला। त्यही नै हो। अब ठ्याक्कसँगले अब हामी ठमेलको माहौल चाहिँ विचार गर्नेछौँ। अनि त्यही नै हो। अब ठ्याक्कसँगले मैले चाहिँ राइड लिएर आइरहेको थिएँ अनि राइड मैले छोडेर चाहिँ भिडियो स्टार्ट गरेको छु। अब चाहिँ यहाँबाट चाहिँ मैले ठ्याक्कसँगले कहाँनिर पुग्यो भन्दाखेरि ठ्याक्क ठमेल छिर्नै लागिसकेँ। अनि ठ्याक्क भित्रको माहौलहरू त मैले विचार गर्नै पर्छ। अनि त्यही हो, अब 2 हप्ताको अन्तरालपछि चाहिँ म ठ्याक्क ठमेलको लागि आएको छु। अनि कहिले चाहिँ अब पानी परेर नहुने, कहिले चाहिँ आफ्नो पर्सनल कामले गर्दाखेरि म ठमेल चाहिँ आउन पाएको थिइनँ फ्राइडे, तर आज चाहिँ आएको छु है। अनि अस्ति शनिबार पनि आएको थिएँ, तर शनिबार त्यस्तो ऊ थिएन, त्यही भएर अब चाहिँ म ठ्याक्क ठमेलको गेटैमा आइसकेँ। मैले यहाँबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब ठ्याक्कसँगले यहाँ पुगिसकेँ मैले होइन। यो फुक्ने कुरा चाहिँ यार मलाई यार ठ्याक्कसँगले पठाऊ भनेपछि अलिकति छोडिदिनु पर्ने हो खास चाहिँ होइन, तर केही छैन, अब फुक्ने कुरा हो, जे भयो भने फुकिदिइहालौँ, हाम्रो काम भनेको फुक्ने हो होइन, उहाँहरूको कर्तव्य अब पुरा गरिदिनु पर्छ हामीले, त्यही नै हो। अब चाहिँ ठ्याक्क म यतातिर चाहिँ छिरिसकेँ। माहौलहरू चाहिँ अब खै आज चाहिँ पानी परेको भएर जाम छैन कि क्या हो यार, आज पानी परेको भएर कोही आएन कि क्या हो यार ठमेलमा त। माहौलहरू त छ जस्तै छ है, पानी परेको भएर उता चाहिँ ट्याक्सीहरू चाहिँ जाम रहेनछ आज हो। पर्पल ह्याचको माहौलतिर चाहिँ हामी ट्याक्क छिरिदिइहालौँ, के रहेछ स्थिति होइन। ठ्याक्कसँगले यताको माहौलहरू त टन्नै नै हुन्छ नि हौ होइन। पर्पल ह्याचको माहौल हो यो चाहिँ 12:30 बजेको। सो अहिले चाहिँ मैले एक राउन्ड नै हानिसकेँ क्या भिआइपी मुनिबाट। फेरि म चाहिँ मासतिरतिर लाग्दैछु। अब के कस्तो हुन्छ यतातिर। अहिले पानी ट्याङ्कर छिरेछ क्या, नयाँ चाहिँ पानी ट्याङ्कर छिरेपछि त यस्तो जाम गराइदिन्छ कि पुरै छोडिदिनु। तर केटीहरू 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 के छ अरे हो बाटो। अब यो चाहिँ यता वान वे हो नि त होइन, यहाँबाट उता जानु पाउँदैन होला कि सायद भनेको, तर ट्याङ्कर त ट्याङ्करहरू त पाउँदो रहेछ क्यारे कि उता जान पनि।
रहेछ यतातिर। ल अहिले चाहिँ लहर्न थालिसकेको रहेछ यतातिर, लहर्ने किन लहर्ने हो होइन। तर यता चाहिँ आज अँध्यारो अँध्यारो देखिरहेको छु मैले, किन हो खै कडा हिँडेको छ त यार, कहाँबाट छुट्टी भएर आइरहेको यार यिनीहरू त। तर कहाँ चाहिँ बत्ती बलिरहेको छैन हेर्न त, एकदम अर्कै माहौल त अर्कै देखिएको यहाँ। अब यहाँबाट हामी सेननाइटतिर जाउँ, सेननाइटतिरको अवस्था के छ, सेननाइटतिर पनि हेरिदिउँ न त के छ र हामीलाई। सेननाइटतिरको अवस्था पनि के रहेछ माहौलहरू त यसो चेक गर्नु पऱ्यो नि त नि। सेननाइटतिर खासै छैन जस्तो छ, यता त त्यति साह्रो हुँदैन, बर्फको चाहिँ नै हो त मेन माहौल भनेको, त त्यति खासै हुँदैन। त्यो साह्रै अग्लो छ नि त, के हो त यिनीहरू त, बाप रे बाप, त्यो अग्लो छ अरे मान्छे त। म त यसो हेर्दा त विदेशी नै भनेर ठानेको क्या, विदेशी नै भन्ने ठानेको, तर होइन रहेछ, स्वदेशी नै परिहाल्नु पर्छ भन्ने हामीलाई लागिरहेको हो। के हो के हो त्यता माथिबाट चाहिँ मान्छेहरू टन्न आइरहेको छ कि कहाँ छुट्टी भएर आइरहेको कि के हो त। माथिबाट चाहिँ टन्न आइरहेको छ मान्छेहरू। आज पानी परेर जाडोमा झन् माहौल डेन्जर हाने हो कि क्या हो यार, माहौल डेन्जर हाने जस्तो छ क्या जाडोमा चाहिँ, जाडोमा माहौल डेन्जर हाने जस्तो छ। खतरा माहौल हानिरहेको त। नेक्स्ट पनि कडा कडा हो, सेक्युरिटीहरू त खतरा खतराहरू छ त यार। ल बारमा टन्नै सेक्युरिटीहरू होइन, पुरा कडा कडा छन् यहाँनिर चाहिँ। केटाहरू फटाफट निस्केर हानिरहेको छ यार। त्यो भएर चाहिँ गाह्रो पऱ्यो हो कि। खै केटाहरूले के हो के हो, पुरा लफडा पर्न लागिरहेको थियो यार यहाँ त, लफडा पर्न लागिरहेको केटा। फेरि चम्काइरहेको पुरा के हो त केटाहरू फटाफट खेल्न। पुरा यहाँ फेरि ट्राफिक र उसको पऱ्यो, बाइक रङ पार्किङ हान्दैछ होइन, बाइक रङ पार्किङ हान्दैछ। अब लाने भयो यसले 1500को चिट काट्यो, अब 1500को चिट हान्ने भयो यिनीहरूलाई। के हो पछाडिबाट हेरेर त कडा खालको हेर्ने के हो, एकदम हिलो छ क्या बाटो यहाँ, पानी परेर चाहिँ छिट्टो काटिरहेको छ। यत्रो ठुल्ठुलो भएर पो छिर्ने हो त, सानो सानो छिटेर हुन्छ।
तर मैले आज सबलाई सानो सानो देखिरहेको छु यार, के भएको यार यो मान्छे सानो हो कि यार यो के अरे ऊहरू सानो होइन, तर मैले सबलाई सानो देखिरहेको छु कि आज यस्तो विचार गर्दाखेरि सबैजनालाई सानो देखिरहेको छु क्या मैले त।